राधे राधे। आउनुहोस्, अब ग्रहको परिचय दिने क्रम चलिराखेको छ र अब आज कुरा गरौँ बुध ग्रह यदि कसैको कुण्डलीमा लग्नदेखि लिएर द्वादश भावसम्म बस्दाखेरि कस्तो कस्तो खालको फल दिन्छ त्यसको विषयमा एउटा मोटामोटी हामीले चर्चा गरौँ। सर्वप्रथम बुध यदि लग्नमा छ भनेदेखि, प्रथम भावमा छ भनेदेखि त्यस्तो व्यक्ति अत्यन्त सुन्दर हुन्छ हैन। जति धेरै उमेरको भए तापनि उमेरको थाहा लाग्दैन, कम उमेरको देखिन्छन् हैन। अब कुराकानी गर्दाखेरि चाहिँ हाँसो रङ्ग गर्ने, धेरै बोल्ने, वाक्पटु हुन्छन्। अनि जस्तो अब कुनै समाचार पढ्ने अथवा चाहिँ कुनै मञ्चको चाहिँ अब मञ्च सञ्चालक अथवा एङ्करको काम गर्ने पनि हुन्छन्। शिक्षित हुन्छन्, पढाइमा मन लाग्ने हुन्छ, घुम्न फिर्न पनि त्यत्तिकै रमाउने हुन्छन्, शौकिन हुन्छन्। काम गर्नमा चाहिँ कुशलतापूर्वक काम गर्ने यिनीहरूको बानी हुन्छ, नीति बनाएर काम गर्ने हुन्छन् र जीवनसाथी पनि यस्ता व्यक्तिले सुन्दर प्राप्त गर्ने हुन्छन्। यसै गरेर द्वितीय भावमा यदि बुध छ भनेदेखि प्रभावशाली बाणी हुन्छ यस्ता व्यक्तिको, बोलेरै आफ्नो काम निकाल्न सक्ने क्षमता बढी हुन्छ, वक्ता हुन्छन्, भाषण गर्ने कला पनि राम्रो हुन्छ, गायनमा पनि उत्तिकै राम्रो चाहिँ हैन अब गला हुन्छ यस्ता व्यक्तिको। राम्रो चाहिँ योजना बनाएर काम गर्न सक्ने क्षमता बढी हुन्छ यिनीहरूमा। कुनै पनि कामलाई चाहिँ तर्कसङ्गत तरिकाले राम्रो म्यानेज गरेर चाहिँ कामलाई चाहिँ अब हैन प्रतिपादन गर्ने क्षमता हुन्छ। तर छाला सम्बन्धी केही समस्या पनि हुन सक्छ, किनभने द्वितीय भाव मारक भाव हो, त्यहाँ चाहिँ केही न केही मिश्रित फलहरू हुन्छन्, अशुभ फलहरू पनि पाइने हुन्छ। र आफ्नै बुद्धिले राम्रोसँग चाहिँ तरिका मिलाएर धन आर्जन गर्ने साधन संसाधनहरू यस्ता व्यक्तिहरूले जुटाउँछन्। तर कहिलेकाहीँ धेरै बोल्ने हुनाले अलिकति चाहिँ आफैलाई पनि केही न केही समस्या हुन सक्छ द्वितीय भावमा बुध छ भनेदेखि। अब कुरा गरौँ तृतीय भावमा बुध। तृतीय भावमा बुध भएका व्यक्तिहरूको गणित विषयको राम्रो हुन्छ, लेखनमा राम्रा हुन्छन् हैन, रिजनिङ स्किल भएको हुन्छन्, बुद्धिमान हुन्छन्, अरूको विरुद्ध प्लानिङ पनि गर्न चाहिँ गर्ने खालको त्यस्तो चाहिँ भावना पनि हुन्छ। हल्का अलिकति चाहिँ डराउने मनसाय चाहिँ बढी हुन्छ। व्यापारमा भने लाभ होला तृतीयमा बुध भएका व्यक्तिलाई। वैज्ञानिक बुद्धि हुन्छ, सोच हैन, तर्क राम्रो हुन्छ, मनोरञ्जन गर्न चाहिँ बढी रुचाउने हुन्छन्, घुम्न फिर्न रुचाउने हुन्छन् र आफ्नै बुद्धिले आफ्नो भाग्यको निर्माण गर्न सक्ने क्षमता यस्ता व्यक्तिमा हुन्छ जसको बुध तृतीयमा हुन्छ। अब कुरा गरौँ बुध ग्रह यदि चतुर्थमा छ। अब चतुर्थमा बुध ग्रह भएका व्यक्तिलाई आफ्नै आमाको साथ र सहयोगको सपोर्ट सधैँभरि पाउने हुन्छन्, घुम्न फिर्न मन पराउने हुन्छन्, घर जग्गा वाहन इत्यादिको सुख पनि राम्रो प्राप्त गर्ने हुन्छन्, किनकि बुध आफैमा शुभ ग्रह र चतुर्थ भावको कारक पनि हो। बोल्नमा सिपालु हुन्छन्, तर सन्तान सम्बन्धी भने केही समस्या हुन सक्छ। आफ्ना साथीभाइहरू र मित्रमण्डलीबाट र आफ्नै भाइहरूबाट पनि राम्रो साथ र सहयोग प्राप्त गर्ने हुन्छन् र आफ्नै बुद्धिले घर जग्गा वाहन हैन इत्यादिको चाहिँ समयमै यिनीहरूलाई जोड्ने र राम्रो चाहिँ यिनीहरूको सदुपयोग गर्ने म्यानेजमेन्ट पावर भएका हुन्छन्। अब कुरा गरौँ बुध ग्रह यदि पञ्चम भावमा छ भने बुध ग्रह पञ्चम भावमा भएका व्यक्तिको स्कुली शिक्षा साह्रै राम्रो हुन्छ, पढाइमा राम्रो हुन्छन्, गणित विषयमा एकदमै तेज हुन्छन् यस्ता व्यक्तिहरू, म्याथमेटिक्स हैन, रिजनिङ उत्तम हुन्छ यस्ता व्यक्तिको, ज्योतिषमा पनि राम्रो अभिरुचि राख्ने हुन्छन्, बोल्नमा सिपालु हुन्छन्, भाषण कला राम्रो हुन्छ हैन, बाणी अनि व्यवसायबाट पनि राम्रो लाभ गर्ने हुन्छन्, जस्तै अब सेयर मार्केट, नेटवर्किङ बिजनेस अथवा चाहिँ अब आजकल चलेको अब डिजिटल भर्चुअल करेन्सीको माध्यमबाट हैन, अब डिजिटल मार्केटिङको माध्यमबाट चाहिँ पैसा कमाउन चाहिँ सिपालु हुन्छन् यस्ता व्यक्तिहरू। अब ब्याङ्किङबाट पनि यस्ता व्यक्तिहरूलाई लाभ हुन्छ, जस्तो अब चार्टर्ड एकाउन्टेन्ट भए हैन, सिएमा सफल हुन्छन् यस्ता व्यक्तिहरू। तर बुध पञ्चममा हुने मान्छेका छोरी सन्तान बढी हुन्छन्। अब ज्योतिषमा शास्त्रमा हाम्रो भनिएको कुराहरू छ र सन्तान धेरै पनि हुन सक्ने सम्भावना बढी हुन्छ। यसै गरेर बुध ग्रह यदि छैटौँ भावमा छ भने यस्ता व्यक्तिलाई छाला सम्बन्धी अथवा त्वचा स्किन सम्बन्धी केही समस्या हुन सक्छ, एलर्जी इत्यादि हैन। तर बुद्धि भने तीव्र हुन्छ अनि खर्च गर्नमा पनि एकदम चाहिँ अब हैन अड्कली अड्कली खर्च गर्ने हुन्छन्, समझदार हुन्छन्। तर अलिकति चाहिँ झगडा गर्ने बानी बढी हुन्छ, झगडा गर्दाखेरि बहसबाजी बढी गर्छन् छैटौँमा बुध भएका व्यक्तिले। परिवारकै सदस्यहरूको चाहिँ वैर विरोध अलिकति चाहिँ गर्ने, विचारधारा चाहिँ नमिल्ने पनि हुन सक्छ र स्वास्थ्यमा केही समस्या आउन सक्छ, खास गरेर नाक कान घाँटी हैन इत्यादि चाहिँ अब स्वास्थ्य सम्बन्धी समस्या हुन सक्छ। यसै गरेर अब सप्तममा बुध। अब सप्तममा बुध हुनु पनि राम्रै मानिन्छ। अब यस्ता व्यक्ति सौम्य हुन्छन्, नम्र हुन्छन्, वाणी व्यवहार राम्रो हुन्छ, जीवनसाथी पनि अत्यन्त सुन्दर र सौम्य खालको चाहिँ जीवनसाथी प्राप्त गर्ने हुन्छन्। र सप्तममा यदि कसैको बुध छ भने स्कुल लाइफमै चाहिँ कसैसँग चाहिँ प्रेम पनि हुन सक्छ है। यो चाहिँ हामीहरूले ख्याल गर्नुपर्छ। आफ्नो आफ्नो कुण्डली हेरेर तपाईँहरूले पनि अनुमान लगाउन सक्नुहुन्छ। र विवाहपछि पनि यस्ता मान्छेको अलिकति चाहिँ अतिरिक्त प्रेम सम्बन्ध अथवा चाहिँ एक्स्ट्रा मेरिटल एफेयर चाहिँ हुन सक्ने सम्भावना बढी हुन्छ सम्भवतः। तसर्थ यदि बुध पाप प्रभावमा छ हैन, पाप ग्रहहरूले देखेका छन्, जस्तो अब शुक्र मङ्गल जस्ता ग्रहहरूको चाहिँ दृष्टि युति बनेको छ भनेदेखि त निश्चित रूपमा चाहिँ विवाहपछि पनि केही सावधान रहनुपर्ने हुन्छ। यसै गरेर यदि अब बुध यदि अष्टम भावमा छ भनेदेखि चाहिँ यस्ता व्यक्ति अब दार्शनिक प्रवृत्तिका हुन्छन्, धार्मिक हुन्छन्, भाग्यमानी पनि हुन्छन् र यस्ता व्यक्तिलाई आफ्ना पिताको साथ र सहयोग निरन्तर पाइरहने हुन्छन्। बुद्धि पनि तीव्र हुन्छ र साइन्टिस्ट खालको चाहिँ जस्तो वैज्ञानिक र खास गरेर मनोवैज्ञानिक, अरूको मनको भावना पढ्ने त्यस्तो खालको बुद्धि बढी हुन्छ। स्मरण शक्ति पनि राम्रै हुन्छ। तर अलिकति चाहिँ कस्तो हुन्छ भने अब म्युजिकली पनि हुन सक्छन्, गीत सङ्गीतमा अभिरुचि राख्ने हुन्छन्, किनभने द्वितीय भाव वाणीको भाव हो। अष्टममा बसेको बुधले द्वितीय भावमा पूर्ण रूपले देख्ने हुनाले गायनतर्फ होइन अथवा चाहिँ सङ्गीततर्फ चाहिँ अभिरुचि बढी हुन्छ। तर अलिकति चाहिँ अब स्वास्थ्य सम्बन्धी समस्या हुन सक्छ, छालाको एलर्जी हुन सक्छ होइन। र कुनै योजना बनाउँदाखेरि अलिकति चाहिँ नेगेटिभिटी बढी हुने अथवा केही काम कुरो बिग्रिहाल्छ कि भन्ने चाहिँ त्यो डर पनि बढी हुन्छ अलिकति चाहिँ। र मृत्युको भय पनि अलिकति बढी हुन्छ अष्टममा बुध भएका व्यक्तिलाई। अब कुरा गरौँ नवममा बुध। अब नवममा बुध हुनु पनि अत्यन्त राम्रो मानिन्छ। धार्मिक हुन्छन्, मनोवैज्ञानिक हुन्छन् होइन, बाबाको सपोर्ट पनि राम्रो पाउने हुन्छन्, व्यवसायमा राम्रो गर्ने हुन्छन्, धन सञ्चय गर्न पनि यस्ता व्यक्तिलाई भन्नै पर्दैन, पैसाको भेल्यु बुझेका हुन्छन् होइन, धन सञ्चय गर्न जानेका हुन्छन् र अड्कलेर खर्च गर्ने बानी हुन्छ। र अष्टममा बुध भएका मान्छेहरूको अलिकति चाहिँ अनुसन्धान गर्ने, रहस्य गर्ने, खोजबिन गर्ने बानी पनि बढी हुन्छ है। तर दाँतको रोगी चाहिँ पनि हुन सक्छन्। अष्टममा बुध हुनुलाई चाहिँ दाँतको रोगी पनि बनाउँछ कतिपयलाई है। अब यसै गरेर अब नवममा बुध हुने मान्छे चाहिँ अब अलिकति चाहिँ तर्कसङ्गत तरिकाले चाहिँ कुरा गर्ने हुन्छन्, वाक्पटु हुन्छन् होइन, लजिक लगाएर कुरा गर्छन्, राजनीतिका विषयवस्तुमा पनि त्यति नै चासो राख्ने हुन्छन्, सामाजिक काम कुरामा पनि बढी ध्यान दिने हुन्छन् र दान पुण्य गर्नमा पनि यस्ता व्यक्तिहरू अग्रणी हुन्छन् र समय समयमा चाहिँ दान पुण्य गरेर आफ्नो चाहिँ होइन बानी व्यवहार राम्रो राखेर त्यसबाट चाहिँ आफ्नो समाजमा एउटा चाहिँ पहिचान कायम गर्ने हुन्छन्। यसै गरेर अब कुरा गरौँ दशम भावमा बुध। दशम भावमा बुध हुनुलाई राम्रो मानिन्छ। यस्ता व्यक्तिहरूको चाहिँ व्यापार व्यवसायमा, बिजनेसमा राम्रो उत्तम फाइदा कमाउने हुन्छन् र दिमाग पनि एकदम बिजनेस माइन्डेड हुन्छ यस्ता व्यक्तिहरूको। यसै गरेर सन्तानमा भन्ने केही समस्या पर्न सक्छ, किनभनेदेखि दशमदेखि अष्टम पर्न जान्छ पञ्चम भाव, तसर्थ चाहिँ सन्तानमा धेरै अलिकति समस्या हुन सक्छ। कन्या सन्तान बढी हुन सक्छन्। टेक्निकल फिल्डमा यस्ता व्यक्तिलाई राम्रो हुन्छ, जस्तै अब ग्याजेट्सहरू भए, ल्यापटप, मोबाइल इत्यादि होइन, अब कम्प्युटर यस्ता चिजहरूसँग सम्बन्धित कार्यमा पनि राम्रो फाइदा हुन्छ। अनि त्यस्तै गरेर मेडिकल क्षेत्रमा जस्तो अब दबाई सबाई सम्बन्धी फार्मेसीका कुराहरूमा पनि फाइदा हुन्छ। आफ्नै बुद्धिले चाहिँ यस्ता व्यक्तिहरू सफल हुने हुन्छन्। यसै गरेर अब एकादश भावमा यदि बुध छ भनेदेखि मेहनत त टन्न गर्ने हुन्छन्, तर मेहनतको पुरै फल नपाउने पनि हुन्छन्। धेरै जसो चाहिँ वाद विवाद होइन, बहस बढी गर्ने हुन्छन्, किनभने पञ्चम भाव हाम्रो वाणीको कारक हो, त्यहाँबाट पूर्ण दृष्टि भएको हुनाले वाद विवाद बढी हुन्छ। एक आपसमै होइन अलिकति चाहिँ बढी खर्च गर्ने बानी पनि हुन्छ, तर बुद्धि भन्ने अलिकति चतुर हुन्छ र यस्ता व्यक्तिले चाहिँ दुःख गरेर परिश्रम गरेर कमाएको आफ्नो इज्जत प्रतिष्ठा अथवा सम्मानमा पनि केही न केही आफ्नै चाहिँ बुद्धिले गर्दाखेरि, वाणीले गर्दाखेरि चाहिँ सम्मानमा बट्टा लाग्ने सम्भावना पनि केही बढी हुन्छ। बहिनीहरूबाट विशेष लाभ हुन्छ, दिदीबहिनीबाट लाभ हुने हुन्छ। दिदीबहिनीसँग भने राम्रो सम्बन्ध राख्नुपर्ने हुन्छ एकादश भावमा बुध भएका व्यक्तिलाई। अब कुरा गरौँ द्वादश भाव। द्वादश भावमा चाहिँ बुध छ भनेदेखि चाहिँ फेरि अब त्यहाँ पनि मेहनतको फल अलिकति कम्ती पाइन्छ, किनभने दीर्घ भाव भयो होइन, दोस्थान मानिन्छ र वाद विवाद गरेर बढी अरूसँग चाहिँ उल्झिने, समय खेर फाल्ने बानी हुन्छ। राम्रो सङ्गति गर्नुपर्ने हुन्छ। खराब सङ्गतमा परियो भनेदेखि फेरि नोक्सान पनि गराउने हुन्छन्, खर्च बढी गराउँछन्, आम्दानीभन्दा बढी खर्च हुन्छ द्वादश भावमा बुध भएका व्यक्तिको। चतुर चाहिँ हुन्छन्, तर चाहिँ त्यो चतुरता चाहिँ उनीहरूको आफ्नो जीवनमा त्यति धेरै चाहिँ काम लाग्दैन, सम्मानको हानि हुन्छ। तर चाहिँ बुद्धिले चाहिँ हैन अब परिश्रम गरेर राम्रो आचरण राखेर काम गर्दै जाने हो भनेदेखि फेरि यस्ता व्यक्तिलाई परदेशबाट अथवा चाहिँ हैन टाढाको यात्रा इत्यादिबाट चाहिँ राम्रो लाभ हुन्छ। यदि चन्द्रमाको दृष्टि युति अथवा चन्द्रमाको शुक्रको दृष्टि परेको छ भनेदेखि विशेष गरेर महिला वर्गहरूबाट पनि राम्रो लाभ कमाउन सक्ने हुन्छन्। यदि द्वादश भावमा, छैटौँ भावमा, आठौँ भावमा बुध छ भनेदेखि बुध सम्बन्धी उपाय गर्नुपर्छ। खास गरेर बुध चाहिँ प्रायः जसो व्यक्तिहरूको कुण्डलीमा अस्त हुन्छ, किनभने सूर्यको नजिक परेको हुनाले यस्ता व्यक्तिहरूले बुधसँग सम्बन्धित उपाय समय समयमा गर्दै गर्नुपर्छ। अब मैले योभन्दा अघिल्लो भिडियोमा बुधसँग सम्बन्धित धेरै उपायहरू मैले तपाईहरुलाई भनिसकेको छु। अरू पनि उपायहरू छन्, जस्तै अब फिटकरीको पानीले दाँत कुल्ला गर्नुपर्छ। यदि चाहिँ दाँतसँग सम्बन्धित समस्या छ भने छैटौँ आठौँमा बुध छ भनेदेखि दाँतसँग सम्बन्धित समस्या हुन सक्छ, मुखबाट दुर्गन्ध आउन सक्ने हुन सक्छ। यस्ता व्यक्तिले फिटकरीको पानीले मुखको कुल्ला गर्नु र कन्या सन्ततिहरूलाई अथवा चाहिँ हैन दिदीबहिनीहरूलाई चाहिँ हरियो कपडा गिफ्ट उपहार दिनुपर्छ, बहिनीको सेवा गर्नुपर्छ, बहिनीको आदर सम्मान गर्नुपर्छ, उनीहरूलाई माया गर्नुपर्छ, अनि बल्ल बुधको राम्रो फल प्राप्त गर्ने हुन्छन्। यहाँहरूलाई भिडियो कस्तो लाग्यो? अब यसपछि गएर फेरि मैले बृहस्पतिसँग सम्बन्धित जानकारी तपाईहरू समक्ष दिनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्दै गर्नुहोला। राधे राधे।